फर्स्टकोमा त राम्रो, सेकेन्डको चाहिँ के हो के हुन्छ।
बिग्रिहाल्यो।
मैले मेन जागिर खाएको प्र्याक्टिकलले गर्दा नै हो।
र त्यो प्रेसर बमोजिम पनि तपाईँले त्यो गरिरहँदा त्यो टाइम चाहिँ कसरी म्यानेज गर्नुभयो?
हजुर,
सब्जेक्टिभ कसरी लेख्ने भनिदिनु सोधिदिनुहोस्, अब्जेक्टिभ कसरी लेख्ने, प्र्याक्टिकलको कुरा कसरी लेख्ने भनेर भनिदिनुहोस् भनेर भन्नुहुन्छ क्या। हामी अहिले इन्टरभ्यूको सिरिजमा छौँ। आज हामी माझ तुलसा बस्‍नेत जी हुनुहुन्छ, जसले ओइल निगममा एउटा सिटमा क्र्याक गरेर एउटा इतिहास रच्नु भएको छ। उहाँको सोलुखुम्बुदेखि लिएर ओइल निगमसम्मको यात्रा, कस्ता कस्ता घटनाक्रमहरू आए, के के गर्नुभयो, कसरी यो इक्जाम क्र्याक गर्नुभयो र इक्जाम क्र्याक गर्नको लागि के के चिजको आवश्यकता पर्ने रहेछ, आज हामी त्यो विषयमा छलफल गर्न जाँदैछौँ। स्वागत छ तुलसाजी।
धन्यवाद सर। सर्वप्रथम त सुदीप घिमिरे सर अनि होल डिआइटी टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कारणले म यहाँसम्म आउन सफल भएको छु।
यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि। अब प्राय जस्तो मैले लोकसेवा इक्जाम दिँदै गर्नेहरूलाई सोध्ने प्रश्न एउटा, यो लोकसेवामा, यो सरकारी जागिरमा तपाईँको इन्ट्रेस्ट चाहिँ कसरी भयो भनेर सोध्छु।
हजुर हजुर
तपाईँको चाहिँ यसमा इन्ट्रेस्ट कसरी भयो?
हजुर सर, मलाई सरकारी जागिर खान चाहिँ सानैदेखि इन्ट्रेस्ट थियो होइन, तर मैले IT पढेको त्यति बेला मलाई थाहा थिएन सरकारी जागिरमा कसरी इन्ट्री हुने, केही थाहा थिएन। म त नेपालको युनिभर्सिटीमा पढेको पनि होइन, बाहिरको युनिभर्सिटीमा पढेको हो। त्यसमा मेरो क्लासमा होइन कलेजभरि नै कोही हुनुहुन्न थियो लोकसेवा पढ्ने। अनि त्यसपछि सर्वप्रथम त त्यसरी नै सफ्टवेयर कम्पनीमा पनि इन्टर्न गर्न थालेँ। अनि त्यसपछि अरू अरू अब फेसबुकको थ्रुबाट भेट्ने साथीहरू, अरू अरू कलेजमा पढ्ने दाईहरूले सरकारी निकायतिरै अफिसरमा नाम निकालेको यताउता देख्न थालेँ। अनि सरकारीमा पनि हुँदो रहेछ आइटीमा भन्ने थाहा भयो। त्यसपछि चाहिँ म हजुरसँग कनेक्ट।
यो धेरैजनाको के इन्टरभ्यूमा चाहिँ कमेन्टको सेसन, हामीले चाहिँ जहिले पनि इन्टरभ्यू को सिरिज राख्दै गर्दाखेरि चाहिँ हाम्रो भ्युअर्सहरूलाई के भनेको हुन्छ भन्दाखेरि नेक्स्ट जो इन्टरभ्यू दिनुहुन्छ उहाँहरूसँगबाट चाहिँ तपाईँहरूले कस्तो खालको क्वेसन्स सोधिँदा हुन्छ भनेर भन्दै गर्दाखेरि धेरैले सोध्नुहुन्छ, सब्जेक्टिभ कसरी लेख्ने भनिदिनु सोधिदिनुहोस्, अब्जेक्टिभ कसरी लेख्ने, प्र्याक्टिकलको कुरा कसरी लेख्ने भनेर भनिदिनुहोस् भनेर भन्नुहुन्छ क्या। अनि प्रायः जस्तो मैले चाहिँ जो जोसँग इन्टरभ्यू लिइराखेको हुन्छु प्रायः चाहिँ यो कमन क्वेसन जस्तो हुन्छ, किनकि सबैको तरिका एउटै हुँदैन नि त होइन।
हजुर
तपाईँले लेख्दै गर्दाखेरि आफ्नो प्याटर्न केही होला, के फर्मुला होला, अर्कोको केही होला। त्यही भएर चाहिँ मैले प्रायः सबैलाई सोध्ने प्रश्न हो यो, तपाईँलाई पनि सोध्न चाहेँ, तपाईँले चाहिँ सब्जेक्टिभ तयारी गर्दै गर्दा कसरी तयारी गर्नुहुन्थ्यो?
ओके सर, हो यो सबभन्दा बढी रिटर्नको तयारी गर्दा चाहिँ मेन चाहिँ मैले होइन नोट बनाउन चाहिँ धेरै दुःख गरेँ। मल्टिपल सोर्सहरू मसँग बुक पनि अलरेडी बजारमा जति छन् छ होला मसँग सबै है, यति धेरै नै छ मसँग बुकहरू।
हजुर हजुर हजुर
अनि त्यसपछि तपाईँको डिआइटीको बुक भयो होइन, त्यहाँबाट अनि गुगल्सबाट अब अथेन्टिक सोर्सबाट है, तपाईँले भिडियोमा हाल्नुहुन्छ नि एकदम अथेन्टिक सोर्सहरू चार पाँचवटा हो, त्योबाट सबैबाट कलेक्ट गरेर चाहिँ मैले नोट तयार गर्थेँ।
हजुर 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 हजुर
अनि तपाईँले एमसिक्यूको छुट्टै कपी बनाउनु भन्नुभएको थियो होइन, अनि हो त्यो एमसिक्यूको छुट्टै अनि अर्को नोट छुट्टै गरेर लगभग एउटा च्याप्टरको एउटा कपी, ठुलोवाला कपी चाहिँ पुरै भरिएको थियो नोट, हरेक च्याप्टरको एउटा एउटा कपी थियो मेरो।
हजुर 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 हजुर
अनि त्यसरी नै तयारी गरेको।
ठिक छ। अनि यो सब्जेक्टिभको चाहिँ यो लेख्ने शैली हुन्छ नि जुन है, यो आफ्नो एउटा प्याटर्न हुँदो रहेछ क्या।
हजुर हजुर
कसैले चाहिँ एउटा प्याराग्राफ लेख्ने कुराकानी गर्नुहुन्छ, कसैले चाहिँ होइन म पोइन्ट पोइन्टमा लेख्ने भन्नुहुन्छ, कसैले चाहिँ म फिगर पनि इन्क्लुड गर्छु भन्नुहुन्छ, कसैले कन्क्लुजनको कुराकानी राख्नुहुन्छ। तपाईँले लेख्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कस्तो प्याटर्न युज गर्नुहुन्थ्यो त?
हजुर सर, मैले चाहिँ प्याराग्राफ एउटै पनि लेखिनँ, सबै पोइन्टमै लेखेको हो।
बुलेटै युज गर्नुभयो?
हजुर, अनि तपाईँले भनेअनुसारै प्याटर्न पनि सेम त्यही, अब सुरुमा इन्ट्रोडक्सन भयो है, त्यो पनि पोइन्टमै लेख्ने, फिगरहरू छ भने फिगरहरू लेख्ने, अनि मेन बडी भयो, अनि लास्टमा कन्क्लुजन चाहिँ सबैमा कन्क्लुजन चाहिँ लेख्ने।
हजुर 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 है लेख्नुहुन्थ्यो।
हजुर
ठिक छ। अनि त्यस पछाडि अब्जेक्टिभको लागि भनिहाल्नु भयो, अब्जेक्टिभको चाहिँ एउटा भिन्दै नोट बनाउनु भयो तपाईँले, त्यही अनुसारले अब्जेक्टिभ चाहिँ पढ्नु भयो।
हजुर हजुर अब कुनै हजुर हजुर अब कुनै चाहिँ अब कन्फ्युज लागेको हुन्छ नि, कुनै पनि एमसिक्यूको यस्तो छ यस्तो छ भन्यो भने चाहिँ तपाईँलाई पठाउँथेँ है, तपाईँबाट चाहिँ भ्यालिड इन्फर्मेसन आउँछ भन्ने लाग्थ्यो।
हजुर
अनि त्यसपछि चाहिँ भेरिफाई गर्थेँ।
हजुर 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 त्यसरी भेरिफाई गर्दै हेर्दै जानुभयो।
हजुर
है। मैले फेरि पनि हाम्रो भ्युअर्सहरूलाई अनलाइनबाट जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यो इन्टरभ्यूको सिरिज हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूलाई कहिलेकाहीँ कुनै क्वेसन्सहरू अब्जेक्टिभ प्र्याक्टिस गर्दै गर्दाखेरि कन्फ्युज भयो भने तपाईँहरूले पनि मजाले भाइबरमा प्राय म एभाइलेबल हुन्छु र मेरो अहिले फेसबुकमा पनि एउटा छुट्टै पेज खोलेको छु, सुदीप घिमिरे 365 भनेर। त्यसमा मैले मटेरियल्सहरू हालेको हुन्छु, त्यहाँनिर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ, त्यहाँबाट पनि सोध्न सक्नुहुन्छ। अब म यतैतिर जान्छु। अब अलिकति मैले तपाईँको पृष्ठभूमि मेरो साइडबाट हेर्दै गर्दाखेरि तपाईँ सफ्टवेयर डेभलपमेन्ट कम्पनीमा पनि हुनुहुन्थ्यो, त्यहाँ पनि काम गर्नुहुन्थ्यो र सँगसँगै लोकसेवामा पनि लाग्नुभयो।
हजुर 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 हजुर
लोकसेवामा लाग्दै गर्दाखेरि तपाईँको एउटा सफ्टवेयर कम्पनी भन्ने बित्तिकै त्यसको प्रेसर कस्तो हुन्छ त्यो मलाई पनि थाहा छ होइन, किनकि हाम्रो एउटा ब्याकइन्डमा सफ्टवेयरको काम पनि गरिराखेका छौँ हामीले र त्यहाँ पनि एउटा प्रेसर पनि आउँछ र त्यो प्रेसर बमोजिम पनि तपाईँले लोकसेवा क्र्याक गर्नु भनेको not a joke, जो पाए त्यसले सक्दैन यो गर्न।
हजुर
तपाईँले त्यो गरिरहँदा त्यो टाइम चाहिँ कसरी म्यानेज गर्नुभयो?
हजुर सर, म चाहिँ पहिले सफ्टवेयर कम्पनीमा थिएँ। अब हजुरलाई पनि थाहा छ, एकदमै स्ट्रिक्ट डेडलाइनमा काम गर्नुपर्ने हुन्छ होइन सफ्टवेयर कम्पनीमा। सुरुमा चाहिँ मैले साथीहरूले पनि त्यो बेला धेरै हेल्प गर्नुभयो। 2-4 दिन लिभ लिएँ, अनि लिभ लिँदा पनि धेरै असर गरेको थियो हाम्रो कम्पनीमा। साथीलाई प्रोजेक्ट दिएर चाहिँ मैले यता इक्जामको लागि तयारी गर्नुपर्ने भएको थियो। अनि त्यसरी नै अब रातिको टाइममा पढ्थेँ। अनि त्यसपछि त्यसै गर्दा पनि वैकल्पिकमा फर्स्टचोटि वैकल्पिकसम्म पढेँ। त्यसपछि चाहिँ अब म यहाँ जसरी पनि नाम निकाल्छु भनेर चाहिँ अनि मैले 3 महिनाभित्र नाम निकाल्छु भनेर चाहिँ यतै मात्र फोकस गरेँ।
ठिक छ है। अब धेरैजना मित्रहरूलाई है काम गर्दै हुनुहुन्छ भने लोकसेवा तयारी नै गर्न सकिँदैन भन्ने चाहिँ होइन रहेछ है। तपाईँहरूले काम गर्दै लोकसेवा तयारी पनि मजाले गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूसँग मेन चिज आफ्नो डेडिकेसन चाहियो। उहाँले भनेको जस्तै बेलुकाको समय तपाईँहरूकै हो। त्यस्तै गरी गएर काम गर्दै जाँदाखेरि गभर्मेन्ट होलिडे हुन्छ, स्याटरडे सन्डे प्रायः जस्तो IT कम्पनीहरूले लिभ दिन्छ, त्यो टाइम तपाईँकै हो। त्यो बेलामा पनि मजाले लाग्नुभयो भने तपाईँलाई सहज पक्कै पनि भइहाल्छ। अब म जान्छु प्र्याक्टिकलतिर।
हजुर
तपाईँको जुन वैकल्पिक भन्दै गर्दाखेरिको शब्दमा मलाई पहिलाको दिनहरू याद आए।
हजुर
त्यहाँनिर तपाईँले यहीँनिर भौतिक रूपमा, फिजिकल रूपमा प्र्याक्टिकलको ट्रेनिङ लिँदै गर्दाखेरि त्यो बेलामा तपाईँले मात्र 60वटा वर्ड हान्न सक्नुहुन्थ्यो र अहिले आएर तपाईँ त्यही नै हो र अहिले तपाईँको स्पिड हेर्ने हो भने तपाईँले 200 क्रस गरिराख्नु भएको छ टाइपिङकै कुराकानीमा।
हजुर आउँथेँ। हजुर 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 हजुर
त्यो कसरी सम्भव भयो त्यो जान्न चाहनु पर्यो मैले तपाईँबाट।
हजुर। सुरुमा चाहिँ मैले मेन चाहिँ फास्ट भन्दा नि एकुरेसीमा ध्यान दिएँ। अनलाइनबाट सजिलो टाइपिङ भन्ने बाट टाइप गरेँ सुरुमा। त्यसपछि तपाईँको युट्युबमा जेरो टु हिरो भन्ने हेरेँ, हात कसरी राख्नेदेखि लिएर सुरुदेखि सबै त्यसरी हेरेँ। त्यसपछि चाहिँ तपाईँसँग आएँ अनि त्यसपछि चाहिँ वर्डमा टाइप गर्न थालेँ। वर्डमा टाइप गर्दाखेरि सुरुमा त पहिलो दिन त म 60 मात्र हानेको थिएँ, त्यही पनि सबै
डराइराख्नु भएको थियो, हात अलिअलि थोरै कामी पनि राखेको थियो।
हजुर पसिना पसिना भएर त्यही पनि रङ रङ 60 पनि त्यसरी हानेको थिएँ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ कसैले केही छ्यास्रुङ छुस्रुङ गर्यो भने त्यतै हेरिहाल्ने बानी थियो। अनि डिआइटीको साथीहरूले पनि धेरै हेल्प गर्नुभयो मलाई। अब स्पिकर मेरो कानको छेउमा बजाइदिएर केही डिस्ट्र्याक्ट नहोस् भनेर कानको छेउमा बजाइदिएर साथीहरूले पनि धेरै हेल्प गर्नुभयो। पछि पछि त दुर्गेश थापाको गीत बजाउँदा पनि केही नहुने जस्तो भएको थियो।
हजुर ठिक छ। एकदमै तपाईँहरूले टाइपिङ गर्ने बेलामा अलिकति डिस्ट्र्याक्सन इन्भाइरोमेन्ट क्रिएट गर्नु होला।
हजुर
त्यो गर्दै जाँदाखेरि पनि तपाईँलाई पछिको लागि हेल्प हुन्छ। कतिजनाको समस्या के हुन्छ, साइलेन्ट मोडमा बसेर टाइप गर्दै जाँदाखेरि पछि इक्जामको बेलामा त हल्ला भइदिन्छ, सबैको किबोर्डको कीहरू बज्दै जाँदाखेरि त्यहाँनिर तपाईँको ध्यान भनेको किबोर्डको कीमा मात्रै जान्छ, हात कामेको कामै हुन्छ, सक्नुहुन्न। त्यही भएर त्यो पनि ट्राई गर्नु होला। र हामीले online, physical, objective, subjective, practical सबैको तयारी पनि गराइराखेका छौँ। तपाईँहरू त्यो कक्षामा जोडिन पनि सक्नुहुन्छ। अब मैले प्राय सबैलाई सोध्ने अन्तिम प्रश्न हो यो।
हजुर
जस्तै धेरैजनाले यो टाइमसम्म पनि यो भिडियो हेरिराख्नु भएको छ, तपाईँबाट विशेष टिप्स एन्ड ट्रिक्सको लागि तयारी गर्दै गर्दाखेरि एकदमै छोटो फर्ममा के के कुरामा ध्यान दिनु भयो भने चाहिँ नाम निक्लिन सहज हुँदो रहेछ?
हजुर हजुर हजुर
एकदम छोटोमा एक दुईवटा पोइन्ट जतिवटा छ तपाईँसँग, तपाईँको मानसपटलमा जति चलिराखेका छन् त्यो भनिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
हजुर हजुर हुन्छ सर। सो सब्जेक्टको लागि चाहिँ मेन तपाईँले दुःख गर्नै पर्छ। 2-3 महिना लाएर चाहिँ एकदमै अथेन्टिक सोर्सबाट, अफिसियल साइटबाट चाहिँ नोट तयार गर्ने, सबै बुकहरू कलेक्सन गरेर अथेन्टिक सोर्सबाट गर्ने। त्यसपछि डिआइटीले लिएको इक्जाम त्यो चाहिँ जहिले पनि विकली जहिले पनि इक्जाम दिने। मैले अब्जेक्टिभ त्यति धेरै फोकस गरिनँ, मेन चाहिँ मैले रिटर्नलाई नै फोकस गरेँ, थ्योरीमा चाहिँ मेन फोकस गरेँ। थ्योरी राम्रो भएपछि अटोमेटिक अब्जेक्ट चाहिँ राम्रो हुने रहेछ। तर इक्जाम चाहिँ कहिल्यै छुटाउनु हुन्न डिआइटीबाट दिएको।
मेन चिज चाहिँ इक्जाम दिइराख्नु।
हजुर।
हजुर,
अनि इक्जाम दिएपछि चाहिँ टाइम म्यानेजमेन्टमा एकदमै हेल्प पुग्छ। सुरुमा अब तपाईँहरूले गर्दाखेरि के हुन्छ भन्दाखेरि आधा खण्ड क र ख हुन्छ है, अब खण्ड क चाहिँ राम्रो लेख्नुहुन्छ अनि खण्ड ख चाहिँ पुरै भत्ता भुङ्ग जसरी पनि सकिएको चाहिँ हुन्छ, तर फर्स्टकोमा त राम्रो, सेकेन्डको चाहिँ के हो के हुन्छ, बिग्रिन्छ।
बिग्रिहाल्यो। त्यो चिजलाई चाहिँ इक्जाम एटेन्ड गरेपछि
सो इक्जाम दिएपछि चाहिँ सबै पछि चाहिँ सबै एउटै प्याटर्नको हुन्छ। तपाईँको फर्स्टको क्वेसनको आन्सर जसरी दिनुभएको छ लास्टको पनि सेम त्यस्तै हुन्छ, अनि ओभरअलमा तपाईँको इक्जाम राम्रो हुन्छ। अनि प्र्याक्टिकलको केसमा भन्दा चाहिँ म अब नाम निस्केपछि मात्र प्र्याक्टिकल गर्छु भनेर चाहिँ हुँदैन। मैले मेन जागिर खाएको प्र्याक्टिकलले गर्दा नै हो। प्र्याक्टिकल मैले पहिलेदेखि नै धेरै फोकस गरेँ। अब अनलाइनबाट सजिलो टाइपिङबाट एकुरेसी गरेँ। पछि डिआइटी भिजिट बिहानदेखि बेलुकासम्मै म बस्थेँ, अनि त्यो साउन्ड क्र्याक नहोस् भनेर एकदमै त्यो इन्भाइरोमेन्ट, त्यो माहौल तपाईँहरूले क्रिएट गरिदिनुहुन्थ्यो। त्यसले गर्दा चाहिँ मैले प्र्याक्टिकलमा धेरै हान्न सकेँ टाइपिङ। मेन चाहिँ टाइपिङै हो मेरो भएको, एप्लिकेसन पनि ओभरअलमा राम्रो भयो।
ल ठिक छ मित्रहरू, यो विशेष टिप्स तपाईँहरूले मेन चिज अफिसियल वेबसाइटदेखि लिएर रिसोर्सहरू त्यही अनुसारको राम्रो ठाउँबाट चाहिँ सब्जेक्टिभको तयारी गर्नु पर्यो, अब्जेक्टिभको तयारी र मेन चिज भनेको मक टेस्ट। तपाईँहरूले टाइम फ्रेम राखेर इक्जाम दिनु पर्यो, जुन हामीले विकली गराइराखेकै हुन्छौँ डिआइटीमा, त्यसमा तपाईँ पनि जोडिन सक्नुहुन्छ। त्यस्तै गरी गएर टाइम म्यानेजमेन्ट गर्न सिक्नु पर्यो र प्र्याक्टिकलको कुराकानी, म लोकसेवाको फर्स्ट र सेकेन्ड अब्जेक्टिभ र सब्जेक्टिभ पास गरौँला अनि प्र्याक्टिकलमा जाउँला भन्न लाग्नु भयो भने त्यतिखेर कुराकानी बिग्रिन्छ भनेर हामीलाई हाम्रो तुलसाजीले भनिसक्नु भएको छ। आजको यो टाइमिङमा तपाईँको आफ्नो व्यस्तता थियो, आइदिनु भयो, सबैमाझ तपाईँको अनुभव सेयर गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र भ्युअर्सहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसै गरी डिआइटी सोल्युसनलाई माया गरिदिइराख्नुहोला र तपाईँहरूलाई इन्टरभ्यूको सिरिजमा अरू के प्रश्न सोधिए हुन्थ्यो भन्ने लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र लोकसेवाका सबै अपडेटहरूको लागि नयाँ भ्याकेन्सीहरू, त्यस्तै गरी गएर अब्जेक्टिभ सब्जेक्टिभको फिडब्याकहरू, सोल्युसनहरू, त्यस्तै गरी गएर लोकसेवाको समसामयिक कुराहरू सबै अपडेट लिनको लागि डिआइटी सोल्युसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेसबुकमा तपाईँहरूले फलो गर्नुभएको छैन भने डिआइटी सोल्युसनको फेसबुक पेजमा facebook.com/DIT सोल्युसनलाई फलो गर्न सक्नुहुन्छ र विशेष गरेर मसँग व्यक्तिगत रूपमा जोडिनको लागि facebook.com Sudeep Ghimire 365लाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। यति भन्दै आजको म यो भिडियोबाट बिदाबारी हुन्छु। हस्त, धन्यवाद।